पेटमा हुने सबै समस्याहरू ग्यास्ट्रिक रोगले मात्रै हुँदैनन् भन्ने विषयमा विभिन्न भिडियोहरू बनाउँदैछु र विभिन्न 16वटा रोगहरूको बारेमा चर्चा परिचर्चा गर्ने क्रममा आज हामी 14औं रोगको बारेमा कुरा गर्छौँ है त। जस्तो धेरैजनालाई के हुन्छ भने गानोगोला भन्ने गर्नुहुन्छ, गाउँघरमा विशेष गरी सुन्ने गरिन्छ। र के हो गानोगोला अथवा पेटमा चाहिँ चलायमान भनेको चलिरहने खालको डल्लो जस्तो हुने रोग हो, जसको चाहिँ सामान्य लक्षण कुरा गर्नु पर्दाखेरि चाहिँ अरुचि हुने, खाना खान मन नलाग्ने, सँगसँगै चाहिँ पेट कराउने समस्या पनि हुने कसै कसैमा, र अजीर्ण अथवा इन्डाइजेसन मुख्य गरी हुन्छ यसमा, अथवा खाना राम्रोसँग पाचन नहुने समस्या हुन्छ र आध्मान अथवा चाहिँ पेट फुल्ने समस्या हुन्छ। सँगै यस्तो समस्या हुँदाखेरि चाहिँ गाउँघरतिर गानोगोला भएको भनेर बुझ्ने गरिन्छ। यसको चाहिँ आयुर्वेदमा चाहिँ गुल्म रोग अन्तर्गत यस्ता खालका कुराहरू चाहिँ अथवा यस्ता खालका लक्षणहरू देखिने रोगलाई गुल्म रोग भनिन्छ। यद्यपि गुल्म रोगमा विभिन्न भेराइटीहरू र विभिन्न रोगहरू छुट्टा छुट्टै अन्य रोगहरू पनि हुन सक्छन्, तर यो सम्बन्धी समस्या छ र अन्य जाँचहरू सबै गर्दाखेरि समस्या चाहिँ ठिक भइरहेको छैन, तर तपाईँको गानोगोला चल्ने जुन तपाईँहरू भन्नुहुन्छ र त्यो सर्दाखेरि अझै बढी दुखाइ पनि हुने गर्छ भने त्यस्तो रोगमा चाहिँ हामीले के चिकित्सा गर्ने भन्ने विषयमा कुरा गरौँ है त। त्यस्तो समस्या हुँदाखेरि तपाईँ चाहिँ ग्यास बनाउने खालका खानेकुराहरू अथवा जसले जुन खानेकुरा खाँदा ग्यास बनेर तपाईँलाई अझै अप्ठ्यारो गर्छ त्यस्ता खालका खानेकुराहरूको सेवन गर्नु हुँदैन। त्यस्तै गरेर यसको चिकित्सा भनेको दीपन पाचन चिकित्सा सँगै वातानुलोमन चिकित्सा गरेपछि यस्ता खालका लक्षणहरू कम भएर जान्छन्। यदि छोटो समयदेखि भइरहेको छ भने त यो समस्या ठिक पनि भएर जान्छ कम्प्लिट रूपमा। यदि लामो समयदेखि चलिरहेको छ भने औषधि खान्जेल अथवा चाहिँ पथ्य आहार विहारमा बसियो भने यो समस्या कम भएर जान्छ। हस्त।